मेरो नाम सरिता यादव हो।
अनि यति बेला तपाईँ चाहिँ चिटिक्क परेर पशुपतिमा है पुरा माला लगाएर तलदेखि माथिसम्म रातो सारीमा चम्किँदै बस्नुभएको छ। अनि तिज चाहिँ कसरी बनाउनु भयो तपाईँले?
धेरै नै रमाइलो भयो, भगवान् पशुपतिनाथलाई दर्शन गरिएकै के। अनि म यो व्रत कै अहिलेदेखि नै, अहिले 19 सालदेखि यो व्रत बसिरहेछु तिजको। अति नै
अनि तपाईँले चाहिँ यो तिजलाई चाहिँ विशेष अहिले हिजोभन्दा योभन्दा पहिलो वर्ष चाहिँ तिजमा चाहिँ थुप्रै पशुपतिमा त्यति भिड हुन्थ्यो अनि टन्नै हुन्थ्यो, अहिले चाहिँ आइमाईहरूको दिदीबहिनीहरूको जनसङ्ख्या कम भयो जस्तो लाग्दैन यो तिजमा?
पहिलेभन्दा अलिक कम लाग्दैछ के, पहिलेभन्दा अलिक कम लाग्दैछ होइन, तर जो छ के अहिले पनि बिहान पानी परेर पनि होला सायद के मलाई लाग्दैछ त्यसको कारण, तर अहिले पनि त्यत्तिकै छ। अहिले त पशुपतिनाथमा सधैँ नै भिड हुन्छ होइन। अनि देशमा विदेशमा सम्पूर्ण जति दिदीबहिनी छ सबैलाई मेरो तर्फबाट शुभकामना म दिन चाहन्छु।
हस्, धन्यवाद। फेरि तपाईँसँग तिजलाई कसरी बनाउनु भयो त?
नमस्ते। तिज एकदम उत्साहको साथ होइन, सम्पूर्ण के देशमा विदेशमा रहनुभएका जति दिदी बहिनीहरू छ सबैलाई तिजको धेरै धेरै शुभकामना। भगवान् पशुपतिनाथको कृपाले सबैलाई सद्बुद्धि दोष राम्रो होस् होइन, विशेष होस् के भनेर म चाहन्छु।
अनि तपाईँले चाहिँ तिजमा एकदम नै चिटिक्क परेर है तपाईँ यति भनौँ न धेरै छन् थुप्रै दिदीबहिनीहरू छ, त्यो बिचमा तपाईँ चाहिँ पुरा रातो साडीमा चम्किलो अनि त्यो पेलो हार लगाएर बस्नुभएको छ माला हाल्दै। अनि यो चाहिँ कुन तिजको खुसीले गर्दा हो कि आफैलाई भित्र?
त्यो आफैलाई खै मैले त्यस्तो त लाग्दैन, आफैले जहिले नै हो तयार हुने तिजको दिन होइन, विशेष नै मनाउँछु म। 18-20 सालदेखि नै तिजको व्रत बसिरहेछु के, त्यसैले मेरो लागि जहिले पनि तिज यत्तिकै नै उत्साह र उत्साह हुन्छ। म सम्पूर्ण दिदी बहिनीलाई पनि भन्छु यत्तिकै नै त्यो हुन्छ, यत्तिकै नै उत्साह हुनुपर्छ भनेर, पहिलेभन्दा अहिले आजको दिन मनाउनुपर्छ भनेर। आजकल पहिले नै बढी त्यो दरसर भनेर पहिले नै मनाइहाल्नुहुन्छ नि त, 1-2 महिना पहिले नै, त्यसको कारण पनि होला सायद मध्ये लाग्दैछ क्या।
अहिले चाहिँ तपाईँको जे जस्तै भए पनि अहिले चाहिँ जस्तै जमाना जस्तै बढ्दै गयो यो जेनेरेसनमा चाहिँ अहिले चाहिँ थुप्रै दिदीबहिनीहरूले तिजलाई त्यति खासै महत्त्वपूर्ण दिँदैनन् जस्तो लाग्छ अहिले हाम्रो यो समाजमा। नेपालमा एउटा हिन्दू रीतिरिवाजमा त तिज भन्दाखेरि चाहिँ एकदम नै ठुलो मानिन्छ, तर अहिले केही समयमा चाहिँ जनसङ्ख्या एकदम नै कम देखिन्छ आइमाई दिदीबहिनीहरूको तिजप्रतिको।
खै मलाई त लाग्छ अहिले पनि मनाउँछ, पहिले भन्दा होला केही कम होला बिजीहरूको कारण होइन, सब हरेक मान्छे आफ्नै त्यो बिजी हुन्छ, के के अफिस हुन्छ, काम हुन्छ होइन, व्रत बसेर पनि अफिस जान्छ। खासै त यहाँ त सार्वजनिकै बिदा होइन, बिदा नहुँदा पनि होला नि आफ्नो आफ्नो प्रब्लम के, तर छ अहिले पनि छ, पहिले पनि थियो। मलाई त लाग्छ अहिले पनि छ, म किनभने म कन्टिन्यू 20 सालदेखि नै व्रत बसिरहेछु, अनि मलाई त अहिले पनि यत्तिकै उत्साह यत्तिकै राम्रो आएको छ। यसरी यत्तिकै पनि पशुपतिनाथलाई दर्शन गरेर कस्तो आनन्द फिल हुन्छ क्या।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्ते, यति बेला न्युज इन नेपालबाट म नरेश मिजार विशेष तिजको विषयमा कुरा गर्न तपाईँहरू हेर्दै गर्नुहोला। धन्यवाद। सुरु गर्नुहोस्। नमस्ते दिदी,
नमस्ते। नमस्ते बाबु।
अनि तिजको विषयमा के भन्न चाहनुहुन्छ अहिले तपाईँ?
भगवान पशुपतिनाथको दर्शन गर्नु अवसर पाइयो, दर्शन गरियो, 4 घन्टा लाइन बसेर हामीलाई आनन्द रमाइलो भइरहेछ, नाचगान गरियो।
4 घन्टा लाइन भयो भने बिर्स्यौँ अब अहिले।
जे होस् भगवान्को मजाले अगाडिबाट देखेर दर्शन गर्न पाइयो, रमाइलो आनन्द भइरहेछ। भोकै बसेको पनि केही त्यस्तो भोकै भएको जस्तो लागेको छैन हामीलाई।
अनि तपाईँले चाहिँ विशेष अहिले हिजोभन्दा पहिलोको जुन यो गए वर्षको तिजभन्दा अहिलेको तिजमा चाहिँ दिदीबहिनीहरूको धेरै जनसङ्ख्या कम देखिन्छ पशुपतिमा, अनि त्यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
खै मलाई त त्यति कम जस्तो लागेन। अब 4 घन्टा लाइन पनि बस्यो होइन, दिदीबहिनीहरू सबै खुसी नै हुनुहुन्थ्यो लाइनमा बसेर पनि रमाइलो नै हो, भिडभाडै छ यहाँ पनि मजाले गरे गऱ्यो, त्यति कम भयो जस्तो लाग्दैन मलाई।
भनेपछि तपाईँ बिहान 4 बजेदेखि 4 घन्टा लाइन लागेर चाहिँ,
बिहान होइन हामी 11:30 बजे आएको थियौँ।
11:30 बजीदेखि 11:30 बजीदेखि लाइन बसेको, भर्खर पालो आएको हाम्रो।
हजुर, भर्खर पालो आएर दर्शन गरेर आनन्दसँगले गइयो, अब घरमा गइन्छ।
अब पूजासुजा गरेर अनि बेलुकातिर यसो खानु पर्ला भन्ने फलफुलहरू।
अनि तपाईँको शुभ नाम चाहिँ के भन्नुभयो?
मेरो नाम सविता श्रेष्ठ।
अनि तपाईँको?
इमु श्रेष्ठ।
ए धन्यवाद, thank you.
हस्, धन्यवाद।
नमस्ते दिदी, तपाईँको नाम के हो?
नमस्ते, ज्ञानु खड्का।
हेर्नु खड्काजी हुनुहुन्छ। तपाईँले तिज चाहिँ कसरी मनाउनु हुँदैछ?
तिज अब भोको रहेर होइन, अनि अब साँझतिर अब खाना खाने। म अब खासै त्यति कडा व्रत त छैन मेरो, तैपनि म मन्दिर आएर पूजा गरेर अब गएर अनि चोखो खाने।
अनि तिजलाई चाहिँ यो वर्ष चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? हिजो अस्तिको दिनहरू तिजमा
पहिलेको भन्दा चाहिँ जे होस् बाहिर चाहिँ लाइन कडाइ नै छ होइन, भित्र चाहिँ मलाई एकदम सहज लाग्यो कि सजिलो, अनि त्यति भिड लागेन कि, देखिए पनि भिड छैन, अप्ठ्यारो छैन, छिट्टै पूजा भयो। जे होस् हामी आएको आधा घन्टामै पूजा भयो।
ए तपाईँहरू चाहिँ आधा घन्टामा आउनुभयो। अनि तिजको चाहिँ विशेष मन्दिरमा पशुपतिमा पूजा पनि गरिसक्नुभयो। अनि कतिको तपाईँहरूले रमाउनु भयो त पशुपति?
ए रमाइलै छ, अझ रमाइलो गरिरहेछौँ हामी। हाम्रो रमाइलो सकिएको छैन, अब साँझ मात्र सकिन्छ।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते दिदी, तपाईँको शुभ नाम?
नमस्ते, मेरो तारादेवी कुँवर हो।
अनि तपाईँको चाहिँ?
मेरो भगवती लामिछाने।
अनि तपाईँ चाहिँ विशेष अहिले यो तिजको रमझममा सबै रमाउँदै हुनुहुन्छ, रमाउँदैछन् है। अनि तपाईँहरू चाहिँ यता काम गर्दै पनि, अनि तपाईँहरू अब काम गर्दै पनि नाच्दै हुनुहुन्छ यो।
नाच्दै भने हजुर।
हामी चाहिँ एकदम खुसी छौँ। व्रतको दिन भए पनि हामी भगवान्को सेवा गर्नु पाएको छौँ, धेरै खुसी लागेको छ। अब हामी यहीँको स्टाफ हो।
तपाईँहरू चाहिँ पशुपतिको स्टाफ भएर है, अनि काम गर्दै नाच्दाखेरि चाहिँ तपाईँलाई कस्तो, उहाँहरू देखेर तपाईँलाई देखेर चाहिँ तपाईँलाई के फरक लाग्छ, के गर्न
एकदमै खुसी रमाइलो लागेको छ।
धेरै रमाइलो भएछ। हामी पनि बेला बेला नाच्छौँ, सफा गर्छौँ, नाच्न पनि पाएको छौँ, गीत गाउन सबै पाएको छ।
हामीले अब सफा पनि गर्न पाएको छौँ होइन, अनि नाच्न रमाइलो हेर्न हामी एकदम खुसी छौँ, राम्रो छ
हामी धेरै खुसी छौँ,
ए त्यसो भए चाहिँ तपाईँ एकदम नै खुसी हुनुहुन्छ।
हजुर।
हामी धेरै खुसी छौँ।
एकदमै सेवा पनि जे होस् धर्म भयो नि त हामीलाई त यो अब यो गरेको एकदमै राम्रो लागेको छ नि त, खुसी आनन्द
भगवान्को सेवा गरिरहेको छौँ, धेरै आनन्द लागेको छ हामीलाई नि।
भगवान्को पनि सेवा गर्ने अनि आफूले पनि रमाउने है।
रमाउने। हजुर
अनि तिज यसरी नै मनाउनु भयो योपालिको तिज चाहिँ।
हजुर, हामी पोहोर पनि यसै गरी मनाएको, पोहोर पनि यहीँ थियौँ हामी,
धेरै राम्रो भयो।
हजुर।
पोहोर पनि यसै गरी सरसफाइ गर्दै नाच्दै रमाउँदै गरेको।
अलि रमाएर गयो, अर्को अर्को वर्ष यसै गरी रमाएर
ए हस्,
यसै गरी सधैँ वर्षौँ यसै गरी रमाइलो गर्दै अनि सफा गर्दै होइन, गर्न पायौँ भने एकदम खुसी आनन्द लाग्छ हामीलाई।
हजुरहरूसँग बोल्न पाइयोस्, गर्न पाइयोस्।
हजुरहरूलाई पनि भेट्न पाइयोस्, त्यही हो।
हजुरहरूलाई पनि भेट्नमा एकदम नै खुसी लाग्यो। तपाईँहरू काम गर्दा गर्दा पनि है तपाईँहरू आफै रमाउँदै हुनुहुन्छ, अरूको जसरी त्यसरी गाना लगाएर साइडमा गएर नाच्दै हुनुहुन्न। अनि मलाई तपाईँहरूलाई देख्दाखेरि नै अलग नै एक मनमा हुन्छ नि खुसी जस्तो देख्यो भने तपाईँहरूसँग कुरा गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्यो। धन्यवाद त्यसको लागि चाहिँ के भन्नु?
Thank you. हामी तपाईँहरूलाई एकदम thank you.
हामी thank you भन्छौँ, नमस्कार भन्छौँ।
हस्, धन्यवाद।
यसै गरी बोलिरहनु पाइयोस्। हामी अब सफा गर्नुतिर लाग्यौँ।
ल
ओ my God, भन्नुहोस्, जनता जान्न चाहन्छन् के छ?
ल जानु।
नमस्ते म्याडम, हजुरलाई स्वागत छ न्युज नेपालमा।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
शुभ नाम शशिकला अधिकारी।
हजुर, आजको तिजको दिनमा हजुरलाई कस्तो रमाइलो हुँदैछ? विगतका वर्षहरूभन्दा के फरक छ?
हरेक दिनभन्दा त रमाइलो त हामीलाई हरेक दिन रमाइलो लाग्छ होइन, तैपनि आज आएर यति आनन्दले दर्शन गर्न पाइयो, त्यही एकदम खुसी लाग्यो। पशुपतिमा दर्शन धेरै लाइन बस्नु पऱ्यो नि, त्यही लाग्यो।
हजुर, विगतका
सोचे भन्दा पनि बढी भयो क्या।
वर्षहरूभन्दा के फरक छ कि?
फरक त अब ठिक उस्तै नै हो, फरक त के हुने,
जस्तै महिला दिदीहरू पहिलाको भन्दा कम देखिनुहुन्छ नि त, किन?
अहिले कम चाहिँ कम छन् धेरै नै। अहिले यहाँ पशुपतिमा चाहिँ धेरै नै कम जस्तो लाग्यो। त्यो अब लाइन धेरै नबसेर होला, सजिलो रहेछ क्या, अरू अरू ठाउँमा पनि ढौन जान्छन्, त्यही भएर कि यहाँ मात्रै दिन बिताउनु पर्ने भएर। अनि हामीलाई चाहिँ तिजलाई चाहिँ एकदम हामी एकदम ह्याप्पी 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 भनेर एकदम मनले चाहिँ मनाउँछौँ क्या।
तिजलाई कसरी अब यस्तो चर्को घाम छ, तपाईँहरू भोकै पनि होला है।
हामीलाई के पनि पिर ताप बिहानदेखि पानी नखाए पनि के पनि भएको छैन अहिलेसम्म, हामी आनन्दले छौँ क्या। तगडा
अनि तपाईँहरूलाई तिजको गीतहरू आउँछ कि आउँदैन?
तिजको गीत त गाउने
गाइदिनु त,
ल, अलि यता होस्, अलि अलि यता, अलि यता है, अलि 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 यता आउनु, अलि यता।
सँगै मिलेर हामी ल।
नारीको ठुलो यो तिज चाड, नारीको ठुलो यो तिज चाड, माइत जान आऊ झट्ट, माइत जान आऊ झट्ट, झटपट बिदा दिनुहोस् मेरी बजाइ, झटपट बिदा दिनुहोस् मेरी बजाइ, बिदामा घर आइजाउँला, बिदामा घर आइजाउँला। अहिले माइत जान पाइँदैन, अहिले माइत जान पाइँदैन, रोएर बिदा पाइँदैन, रोएर बिदा पाइँदैन। बाघी र डाँसी गइस् भने पनि, बाघी र नासी गइस् भने पनि, भित्रै पस्न पाइँदैन, भित्रै पस्न पाइँदैन। फेरि मेरो मन पग्लने छैन, फेरि मेरो मन पग्लने छैन, स्वामीको मन पगाली जा, स्वामीको मन पगाली जा, स्वामीको मन पग्लन चाहिँ त, स्वामीको मन पग्लन चाहिँ त, दर्शन ढुङ्ग पौलेला, दर्शन ढुङ्ग पौलेला। ल धन्यवाद।
नमस्ते, धन्यवाद।
हजुरलाई स्वागत छ। हजुरको शुभ नाम?
मेरो रिता ठकुरी।
हजुर, तिज कसरी मनाउँदै हुनुहुन्छ अहिले?
तिज एकदम माइत आएको होइन दिदीबहिनीसँग आज पशुपति पनि एकदम दर्शन गर्न पाइयो सजिलोसँग, रमाइलो भइरहेछ।
हजुर, यो वर्ष विगतका वर्षभन्दा के फरक देख्नुहुन्छ कि?
पहिला चाहिँ आएको थिइनँ, यही फर्स्ट पहिलो वर्ष हो पशुपति आएको।
हजुर, यो गर्मीलाई खपेर पनि हजुर तिज रमाउन आउँदा कति रमाइलो लाग्छ हजुरलाई?
होइन, त्यो गर्मी महसुस भएको छैन, एकदम रमाइलो भइरहेछ। भगवान् पशुपतिनाथले शक्ति प्रदान गरिरहनु भएको छ।
तिज हजुर, तिजको गीतहरू आउँछ हजुरलाई?
आउँदैन, तिजको रहर आयो बरुले, त्यति हो।
हजुर, न्युज इन नेपाल होइन, लाइभ होइन।
न्युज नेपाल।
हजुर नमस्ते म्याम। नमस्ते म्याम, स्वागत छ हजुरलाई न्युज इन नेपालमा।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो टिटु दाहाल।
ए, आज तिज कसरी मनाउँदै हुनुहुन्छ?
अब बिहानैदेखि नुहाइधुवाइ गरेर शिवजीको व्रत गरेर निर्जला व्रत,
शिवजीको पूजा आराधना गरेर बिहानैदेखि
अब शिवजीले तथास्तु दिनुहुन्छ भनेर आफ्नो फ्यामिलीको लागि, परिवारको लागि।
आफ्नो श्रीमानको लामो आयुको लागि भनेर हामी हिजोदेखि होइन आज निर्जला व्रत बसिरहेका छौँ।
बलियो होस् भन्ने, अटल भगवान् सुख होस् भन्ने निर्जला व्रत बस्ने हो। हिजो यस्तो चर्को घाम अहिलेसम्म
हजुर, यो चर्को घामलाई वास्ता नगरेर रमाउँदै हुनुहुन्छ।
अब यो
आनन्दी आयो, हामी भरेसम्म सकेसम्म बेलुका पनि निर्जला बस्ने हो हामी। श्रीमानको लागि आफ्नो आफ्नो भाग्य बलियो हो नि त्यो त, श्रीमान त गर्नको लागि गर्ने।
हजुर, विगतका वर्षभन्दा यो वर्ष अलिक कम देखिने हुन्छ नि दिदीबहिनीहरू, के हो?
अब त्यो त जम्मै प्रकृतिले ढाकेर ल्याइसक्यो, सबै दिदीबहिनीले कता बढायो कता पुर्यायो। त्यो अब पहिलाको कोही छैन नि, अब पहिलाको हुँदैन नि अहिले।
पहिलाको भन्दा धेरै सहज पनि जस्तो लाग्यो।
अब अहिले पहिलाको भन्दा गर्न सक्दैनन्।
भित्रको मन्दिरमा पनि दर्शन गर्न एकदमै सजिलो तरिकाले भइरहेको भएर नि त्यति विधि फ्लो नदेखेको हो कि भन्ने अलिकति लागिरहेछ।
अनि अब अहिले त्यस्तो छैन। अब हुन त छन् त अब अहिले कोही कता कोही कता कोही कता यस्तो छरिने, पहिलाको जस्तो सिधा लाइनमा हिँड्ने मान्छे छैनन्। हुन त छन्, अहिले पनि दिदीबहिनी आइरहेछन्, चलिरहेछ।
हजुरलाई तिजको गीतहरू आउँछ?
अब तिजको गीत अब खै साथ
पुरानो गीतहरू
पुरानो तिजको गीत भने अब अरू त के आउँछ र, आउँदैन धेरै। अब साथी भइदिए आउँथ्यो एक्लै
अलिकति आउँछ
ल भन्नु नि त,
है।
भने गाइदिनु।
हामी भन्नु है।
अलिकति गाइदिनु पर्यो।
ल, सयपत्री फुल टिपी शिवजीलाई चढाउला, सयपत्री फुल टिपी शिवजीलाई चढाउला, शिव शिव महादेव मै तरी जाऊ, शिव शिव महादेव मै तरी जाऊ। धतुराको फुल टिपी शिवजीलाई चढाउला, धतुराको फुल टिपी शिवजीलाई चढाउला, शिव शिव महादेव मै तरी जाऊ, शिव शिव महादेव मै तरी जाऊ। पारिजातको फुल टिपी शिवजीलाई चढाउला, पारिजातको फुल टिपी शिवजीलाई चढाउला, शिव शिव महादेव मै तरी जाऊ, शिव शिव महादेव मै तरी जाऊ। कौन बेला आउली चेली, कौन बेला जाउली, कौन बेला गरौली देवकीको ध्यान, कौन बेला गरौली देवकीको ध्यान। उदयमा जाउँला दाजै अस्तायमा आउला, उदयमा जाउँला दाजै अस्तायमा आउला, मध्यनीमा गरौला शिवजीको ध्यान। ल कोही है।
भयो ल, भयो भयो ल। कहाँ ल नाच न दिदीसँग नाच त, ल जा जाऊ। ल कहाँ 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 ल अहिले नाच ल ल ल दिदी बहिनी हात समाउँदा बहिनीको हात ल।
हजुरको शुभ नाम?
मेरो सीता पराजुली।
आज कसरी मनाउँदै हुनुहुन्छ हजुर तिज?
एकदम उल्लासमय खुसी। हामी अब शिवजीको व्रत बसेर अनि यहाँ मन्दिर पनि आइयो। मन्दिरमा अब यहाँ पशुपतिमा आएर अनि रमाइलोसँग यताउता हेरिराखिएको छ। सब रमाइलो छ।
हजुर,
पानी पनि नखाएर भन्नु पर्यो अहिले।
पानी पनि नखाएर यस्तो
हजुर, अब सकेसम्म यतिन्जेरी गरिराखेर अब कस्तो हुन्छ।
हजुर गर्मीको अस्थायी नगरेर रमाउँदै हुनुहुन्छ हजुर।
ठिकै छ, अब सकन्जरी गरौँ के अरे।
हजुर, विगतका वर्षहरूभन्दा केही फरक देख्नुहुन्छ कि त्यस्तै छ?
तर धेरै अझै माहौल अलि राम्रो के, अझै पनि पहिलाभन्दा अलि धेरै राम्रो लागेको छ मलाई अहिले।
हजुर, दर्शन गर्न कतिको भिड हुन्छ, सजिलो छ कि दर्शन गर्न?
दर्शन गर्न हामीले सजिलो गरियो दर्शन गर्न। ल ठिक छ हजुर।
अनि अहिले चाहिँ पशुपतिमा चाहिँ तपाईँको भनाइ व्यवस्था चाहिँ एकदम नै राम्रो गरेको छ पहिलाभन्दा विगतको दिनमा।
धेरै राम्रो, धेरै राम्रो पहिलाभन्दा त अहिले। अब पहिला केही अब आफै लापरवाही हिँड्न पर्थ्यो, अहिले कति सुरक्षितसँग सबै गार्डहरू बस्नुभयो।
अनि तपाईँ चाहिँ लाइन कति बस्नुभयो दर्शन गर्नु?
लाइन खासै बसिएन, हामी त सरासर आइयो। अलिअलि अब बाटोमा भिड हुँदाखेरि हल्का उभिने त भयो, तर त्यस्तो पोहोर परार जस्तो हामीलाई लाइन बस्नु परेन अहिले।
अनि तपाईँलाई तिजको गीत आउँछ कि आउँदैन?
त्यसको अलिअलि आउँछ के अरे।
गाइदिउँ न ल।
अब खै के होला गाउने लाग्छ। ए पशुपतिको मन्दिरमा दर्शन गर्न आएको, पशुपतिको मन्दिरमा दर्शन गर्न आएको, सबै राम्रो देखेर खुसी लागेको, सबै राम्रो देखेर खुसी लागेको। भयो।
नमस्ते, मेरो सङ्गीता रिसाल हो, म चाहिँ कालीमाटीबाट।
हजुरको शुभ नाम? कसरी मनाउँदै हुनुहुन्छ आज तिज?
आजको तिज चाहिँ अब पहिलाको जस्तो चाहिँ होइन होइन, पहिला चाहिँ कसरी पनि केही नखाइकन होइन त्यसरी बसिन्थ्यो भने अहिले यो समयमा चाहिँ त्यसरी होइन, एउटा दिदीबहिनी सबै भेटघाट र आफ्नो महान पशुपतिनाथको एउटा आस्था बोकेर पोजिटिभ भाइबसँग आएको छ। एकदम खुसी लागेको छ। धेरै पछि सबैजना भेटघाट हुने एउटा छुट्टै माहौल के, एकदम पोजिटिभ इनर्जी। र यो समयमा चाहिँ देश विदेशमा यसरी अनलाइनबाट सबैको अनुहार पनि देखिने भएर साह्रै खुसी लाग्छ कि सबै दुःख बिर्सेर आउँछौँ हामी।
हजुर, पशुपतिमा विगतका वर्षहरूभन्दा हजुरलाई दर्शन गर्न कतिको सजिलो छ कि भिडभाड लाइन कति लाग्नुभयो?
हजुर हजुर। सजिलो त एकदमै सोच्नै नपर्ने, लाइन लाग्नै नपर्ने, दौडिँदै आयौँ हामी यहाँ है। एकदमै लाइनै थिएन, एकदमै खुसी लाग्यो कि घरको काम भ्याइवरी आउँदाखेरि पनि अब यहाँ आउँदाखेरि एकदमै खुसी लाग्यो। लास्ट इयर मात्रै आएको हो म, त्योभन्दा अगाडि त घर व्यवहार सासू 23-24 वर्ष घरभित्रै, त्यसपछि हो यहाँ आएको है। त्यो धेरै खुसी लाग्छ, एकदमै राम्रो म्यानेजमेन्ट छ है। हजुर धन्यवाद।
हजुर।
तिजको रहर आयो बहिनीलाई, गाउँ सहर मिलेर दिदी र बहिनी नाचौँ न मिलेर नामली साइनी। तिजको रहर आयो बहिनीलाई, तिजको रहर आयो बहिनीलाई, तिजको रहर आयो बहिनीलाई, तिजको रहर आयो बहिनीलाई। नौ डाँडा काटेर गएका चेली भाग्यले भेट्न पाएछौ फेरि, को कहाँ पुग्ने हो केही थाहा छैन, आगो भेट पनि हुने भो होइन। तिजको रहर आयो बहिनीलाई, तिजको रहर आयो बहिनीलाई।
त्यही हो मेन गीतै।
यो गीत नगाइकन त तिजै पुरा हुँदैन।
नमस्कार, हामी सामाकोशी चोकबाट आएको, 2 बजे आएको, तर 3:20 चाहिँ हामी दर्शन गरिसकेका थियौँ। यसपालिको लाइन चाहिँ छिटो सर्यो, तर धेरै धेरै धन्यवाद स्वयंसेविकाहरूलाई पनि। तर भगवान्ले चाहेर पनि छिटो लाइन सर्यो होला। ल तपाईँहरूलाई पनि नमस्कार है, तपाईँहरूलाई पनि आशीर्वाद।
अनि तिजलाई चाहिँ कसरी मनाउनु भयो तिजमा चर्को घाममा?
तिजमा चाहिँ एकदमै राम्रो, चर्को घाम भने पनि थाहै छैन, रमाइलो खुसी उमङ्ग है, त्यत्तिकै हाँसी खुसी आउँदो रहेछ क्या जाँगरिलो।
अनि जागरण तिजको गीत चाहिँ अब तिजको गीत गाउन पनि आउँछ कि तपाईँलाई?
आउँदैन मलाई तिजको गीत त, नाच्न चाहिँ हल्का हल्का आउँछ, तिजको गीत गाउन चाहिँ आउँदैन।
गीत नाच्न चाहिँ आउँछ है? ए त्यसो भने चाहिँ तिज चाहिँ योपालिको अब पशुपतिमा राम्रो व्यवस्था गरेको रहेछ।
एकदमै रमाइलो भयो, जहिले पनि आउँछु पशुपति, तर राम्रै व्यवस्था छ है।
अनि विगतको दिनमा जुन पशुपतिमा जुन हाम्रो दिदीबहिनीहरूको तिजको लागि जस्तो भिडहरू हुन्थ्यो है, त्यस्तो त्यो चाहिँ अहिले देखिँदैन।
पहिला पहिलाको जस्तो छैन, छैन, छैन।
अहिले चाहिँ त्यसको धेरै अलिक अभाव कम देखिन्छ, किन होला यसो?
हजुर होइन, अब जहाँ तहीँ पनि भगवान् स्थापना गर्यो नि त। अब कोही डोलेश्वर जानुभयो होला, कोही उता शिवजी, कोही आफ्नै घरतिर मनाइरह होला। अब भगवान्को आस्था राख्नेहरू त आइहाल्नुहुन्छ। म चाहिँ भगवान्को आस्थामा राख्छु, त्यही भएर शिवजीको दर्शन गर्न पाइला मात्रै टेकौँ भने आएको, तर लाइन मजाले सर्यो, त्यही खुसी लाग्यो है।
हस्, धन्यवाद। स्वागत छ तपाईँहरूलाई न्युज इन नेपालमा।
हस्, नमस्कार नमस्कार हजुरहरूलाई नि।
अनि तपाईँले चाहिँ विशेष यो तिजलाई चाहिँ कसरी मनाउनु भएको छ अहिलेको दिन?
कसरी मनाउनु भएको छ भनेर अब त्यही हो, पहिल्यैदेखि सुरुदेखि आमाहरूले जे सिकाउनु भयो त्यही मनाइरहेछौँ हामीले त।
अनि तपाईँहरूलाई चाहिँ तिज पशुपतिमा बसेर यस्तो चर्को घाममा बस्दै तपाईँहरूले तिजलाई एकदम नै अलग्गै हिसाबले रमाउँदै हुनुहुन्छ, यो चाहिँ जागर चाहिँ जोस कहाँबाट आउँछ तपाईँहरूलाई यस्तो?
यो त हाम्रो मान चाड हो चेलीहरूको, त्यही भएर अब जोस र जाँगर त अब निकाल्नु पर्यो नि, जसरी भए पनि आफै निस्किन्छ, आफै निस्किन्छ।
अनि तपाईँहरूलाई चाहिँ तिजको गीतहरू आउँछ कि आउँदैन?
तिजको गीत चाहिँ नि अब खै गायो भने आउँछ कि।
खै एउटा मिठो गीत गाइदिनु त।
अब तिजको लहर, तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई, गाउँ सहर बजार दिदी र बहिनी मिलेर आएको छौँ पशुपतिनाथमा।
हस्, धन्यवाद। तपाईँले चाहिँ एकदम नै रमाइलो गरिदिनु भयो। अनि विशेष यो कुरा तिजमा चाहिँ तपाईँलाई पनि तिजको धेरै धेरै शुभकामना छ।
हस् हस् हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो त्यही नै हुन्छ।
ल नमस्कार छ।
यता माइक उतातिर माइक उतातिर भयो।
नेपालमा।
Thank you. के भन्नु?
तपाईँको शुभ नाम के हो?
मेरो नाम विपना कुँवर।
विपना कुँवर। अनि तिजलाई चाहिँ कसरी मनाउनु भयो तपाईँले?
बिहान उठ्यो, नुहायो, सबै गर्यो, अनि त्यसपछि रेडी भयो, अनि मम्मीसँग तल घर तल एउटा मन्दिर थियो शिवजीको, त्यहीँ गयौँ, पूजासुजा गऱ्यौँ। बिहानदेखि केही खाएको छैन, पानी पनि पिएको छैन, केही पनि गरेको छैन। अनि अहिले मन्दिर आएको एकछिन दर्शन गर्नलाई,
अनि तपाईँ चाहिँ यसो छिटिक्क परेर है पशुपति मन्दिरमा आउनुभयो, कसको लागि बस्नुभएको विशेष यो चाहिँ?
हुनेवाला बुढाको लागि।
हुनेवाला बुढाको लागि बस्नुभएको?
हजुर हजुर,
अनि तिजको गीत आउँछ कि आउँदैन तपाईँलाई?
आउँछ, आउन त, तर म गाउँदिनँ।
आउँदा चाहिँ आउँछ तर नगाउनु होइन, गाउँदा त अलि राम्रो हुन्छ, अलि
नगाउने, आउँदैन खै, सबैजना हेरिरहेछ।
नाच्न पनि आउँछ कि आउँदैन?
नाच्न नि आउँछ, तर अहिले अलिकति यहीँ हुनुहुन्छ, मम्मीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ।
खै त अनि तपाईँको पार्टनरहरू कोही छैन तपाईँ?
अहिले यस्तो केही एनर्जी नै छैन, कसरी नाच्नु कसरी गाउनु
तिजको बेला त मैले सुनेको थिएँ है, तिज बसेको बेला त व्रत बस्यो भने चाहिँ आफ्नो शान्त मनको लागि बस्दाखेरि चाहिँ एकदम नै एनर्जी एक्टिभ भइन्छ भनेर सुनेको थिएँ।
सेतो जुत्ता लगाएको, पिङ्क कलरको जामा लगाएको अन्दाजी 3-4 वर्षको बालिका भेटिएको छ।
तपाईँ
हुन्छ, तर अब घाम पनि त्यस्तै टल्किरहेको।
हजुरहरू कोही कसैले खोज्दै हुनुहुन्छ भने पशुपतिनाथ
चर्को घाममा तपाईँ चाहिँ चम्किनु हुँदैछ किन?
ए अब घामले आँखामै परिरह, अनि
मन्दिरको पश्चिम गेटमा नेपाल एसबिआई ब्याङ्क काउन्टरको माथिल्लो तलामा माइकिङ कक्ष रहेको छ,
त्यही हो। कस्तो मलाई त लाज लाग्यो।
हस् धन्यवाद।
Thank you.
आइदिनु होला। बालिका फेला परेको छ। हजुरहरू कोही कसैले खोज्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा अस्थायी प्रहरी बिट रहेको छ, त्यहाँ सम्पर्क राख्नुहोला। अथवा पशुपतिनाथ मन्दिरको पश्चिम गेटमा नेपाल एसबिआई ब्याङ्क काउन्टरको माथिल्लो तलामा माइकिङ कक्ष रहेको छ, यहाँ सम्पर्क राख्नुहोला।
त्यो ब्यागमा के छ निकाल्नु त्यहाँ होइन।
नमस्ते, मेरो नाम विमला कुमारी डागी।
हजुरको शुभ नाम? हजुर, तिज कसरी मनाउँदै हुनुहुन्छ आज?
तिज अहिलेको उसमा बहुत रमाइलो साथ मनाउँछौँ। पहिले पनि यस्तै रमाइलो गरी मनाइरहेको थियौँ। म दाङदेखि अहिले पशुपतिमा तिज मनाउन आएको छु। मेरा छोरी भान्जीहरू सब यहीँ हुनुहुन्थ्यो, त्यही भएर म अहिले तिज मनाउन काठमाडौँ पशुपतिमा आइपुगेको छु। यति रमाइलो साथ मनाइयो, छोरी भान्जीसित बहुत रमाइलो साथ तिज मनाइयो। नाचगान पशुपतिमा बहुत राम्रो भयो। यस्तै गरेर साल साल पशुपतिमा मलाई आउने इच्छा, पशुपतिले बोलाउनु पर्छ भने आउने परिक्रम मिल्यो छ भने म फेरि फेरि आउनेछु। यस्तै रमाइलो सदाभर सब यत्रो दिदी बहिनी देख्न पाइयो, रमाइलो पशुपतिनाथको दर्शन गर्न पाइयो। सबभन्दा हामीलाई खुसी यही छ। महिलाको हरितालिका तिज भव्य साथ मनाउने हो। दिदीबहिनी सबैले नै यस्तै गरेर जमानादेखि जन्मदेखि पुस्तौले मनाएको अहिलेसम्म तिज पञ्चमी सधैँ यस्तै मनाइरहेको छौँ हामीले। यस्तै मनाउने इच्छा सबैको रहिरहोस्। हामी बुढेसकाल लाग्दा पनि हाम्रा छोरा नाति पनाति शुद्धले नातिनीहरू सबले गरेर यस्तै गरेर तिज मनाउन्। कहिले पनि यो कार्यक्रम कहिले नटुटोस्, सदाभरि तिज कार्यक्रम रहिरहोस्। मेरो यही छ मेरो मनोकामना इच्छा।
हजुर, विगतका वर्षहरूभन्दा केही परिवर्तन छ कि सेवा सुविधाहरू जस्तै?
दुई शब्द मैले भने। केही न केही धेरै परिवर्तन लाग्यो, धेरै परिवर्तन भइसकेको रहेछ। पहिलेको परिवर्तन हेर्दा अहिले धेरै परिवर्तन खुसी छ, धेरै परिवर्तन भएको छ। सुरक्षाकर्मीहरूले ठाउँ ठाउँमा कत्रो उ दिनुभएको छ, सुरक्षा दिनुभएको छ। बाटाभरि पुरुष हेरेर उस्तै पुरुषलाई भित्रै छिर्न दिनुभएको छैन, महिला दिदीबहिनीलाई अगाडि बढाउनु भएको छ। उहाँहरूले सोचे बहुतै ध्यान दृष्टिसित परिक्रम एकदम राम्रो छ, धेरै सुरक्षा छ। दर्शन गराउने पनि एकदम भित्र पनि बहुत राम्रोसित कसैलाई धक्का पेचा नभएर नै दर्शन गराउनु भएको छ। उहाँहरूको दर्शन गर्न पायौँ, सबभन्दा खुसी यही छ, हामी दर्शन गर्न पायौँ। मेरा छोरी भान्जी सबसित म पशुपतिनाथमा आएँ, मलाई खुसी यही छ।
हामी पशुपति टेकेर मात्रै आउँछौँ भनेर भित्रै दर्शन गर्न पायौँ हामीले, त्यही ठुलो छ हाम्रो लागि,
पशुपतिमा एक पाइला टेकेर दर्शन गर्छौँ भनेको हामी भित्रै गएर दर्शन गर्न पायौँ। पशुपतिनाथ हे भगवान्, यही छ ठुलो सबभन्दा।
त्यही ठुलो छ हाम्रो लागि।
ल बाबु, तिजको गीत अलिअलि एक दुईटा
हजुरलाई तिजको गीत आउँछ? गाइदिनु।
के गीत गाउने भन्नु?
हाम्रो बाबाले दिएको दाइजो,
हाम्रा बाबाले दिएको दाइजो, थाला र बटुकी झाले माले गाई, थाला र बटुकी झाले माले गाई, अघि पछि त हामी आफै आम्ला, अघि पछि त हामी आफै आम्ला, तिजमा लिन आए जेठ मेरा दाई, तिजमा लिन आए जेठ मेरो दाई, लिन आए जेठ मेरा दाई।
गङ्गा घिमिरे। म यहाँ मेरो नाम गङ्गा घिमिरे।
हजुरको शुभ नाम? हजुर, तिज कसरी मनाउँदै हुनुहुन्छ आज? कस्तो रमाइलो?
तिज एकदम रमाइलो भइरहेछ। म भैरवाबाट यहाँ छोरा बुहारी यहीँ भएको कारणले तिजको मौका अवसर पारेर यहाँ काठमाडौँमा आउन पाएँ। आज तिजको दिन यो पशुपतिनाथको दर्शन गर्न पाउँदा एकदमै खुसी लागेको छ। पशुपतिनाथमा दर्शन गर्न पनि यत्रो दर्शकहरूलाई एकदम सहज तरिकाले दर्शन गर्न पाइयो। जे होस् लाइन बसेर, लाइनबद्ध बसेर यहाँ पुरुषहरूलाई बाहिर गेटैबाट फर्काइदिनु भएको रहेछ, त्यसैले भिडभाड पनि अलिक कम भएको होला। एकदम सुरक्षित तरिकाले, एकदम राम्रो तरिकाले लाइनबद्ध रूपमा दर्शन गर्न पाउँदा एकदम खुसी लागेको छ। महिलाहरूको यो महान चाड हरितालिका तिजको सम्पूर्ण नारी दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। पशुपतिनाथले सबैको रक्षा गरून्, देशमा सुख शान्ति समृद्धि आओस् भन्ने कामना गर्न चाहन्छु।
हजुर, विगतका वर्षहरूभन्दा धेरै सहज भएको छ है दर्शन?
अहिले धेरै सहज भएको छ। अब म त टाढाबाटदेखि पोहोर साल पनि म आएको थिएँ, यति त्यो मौकामा यहाँ आएको थिएँ। पोहोर पनि मैले दर्शन गर्न सहज तरिकाले पाएको थिएन, अहिले पनि दर्शन गर्न सहज तरिकाले पाएँ। अब त्योभन्दा पहिला त हामी टाढा भैरवादेखि ऐपछि आइन्थ्यो, तिजमा आइँदैन थियो। अहिले चाहिँ धेरै व्यवस्थित भएको छ पशुपतिनाथमा, धेरै भक्तजनले धेरै सहज तरिकाले दर्शन गर्न पाउनु भएको छ। त्यसमा एकदम खुसी लागेको छ।
हजुर, तिजको गीत गाउनुहुन्छ हजुरले?
गाउँछु।
ए, गाइदिनु थोरै।
हे तिज आयो तिज आयो भन्छ चरी वनमा, तिज आयो तिज आयो भन्छ चरी वनमा, कति राखौँ वेदनाको पोको मनमा, कति राखौँ वेदनाको पोको मनमा, यसपालिको तिजमा मलाई जान मन थियो माइत, यसपालिको तिजमा मलाई जान मन थियो माइत, पठाएनन् घर काले लिनन् आइत, पठाएनन् घर काले लिनन् आइत, पठाएनन् घर काले लिनन् आइत। बाबा मेरा स्वर्गलोकमा भैया घर छैनन्, बाबा मेरा स्वर्गलोकमा भैया घर छैनन्, तिजमा लिन मलाई को आउला, तिजमा लिन मलाई को आउला। आमा एक्लै गर्दै होलिन् गाई घरको काम भकार, आमा एक्लै गर्दै होलिन् घरको काम भकार, बुहारीलाई माइत जान होला हतार, बुहारीलाई माइत जान होला हतार, बुहारीलाई माइत जान होला हतार। वरपर छिमेकीका छोरी आएको देखेर, वरपर छिमेकीका छोरी आएको देखेर, मेरी आमा रोइकी होलिन् यतै हेरेर, मेरी आमा रोइकी होलिन् यतै हेरेर।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
अब पठाउँछ मैले के गर्नु, म डर लागेको होइन।
फेरि दुईजना आइसके, दुईजना आछन् बहिनी।
को कहाँ को के को लागि? ए माताको टोल आउनु बोलाएको के अरे त्यहाँको नाच टोली हेडबाट तान्यो, त्यही थप तान्यो क्या 10 जना।
नाच्नु भयो तिमीले अब?
होइन, ड्युटी गर्न ताने, त्यहाँको नाच टोली हेडबाट तान्यो क्या केटाहरूलाई, अनि त्यो उसको लागि त्यही भएर ताने क्या सबैबाट हो।
तपाईँको दुईजना?
अँ दुईजना तिनजना ताने क्या। को त्यो हस्पिटल टोली हो, हामी छुट्टै हो, हामी 10 जना छुट्टै छौँ। त्यो हस्पिटल छुट्टै छ। हामी त अस्ति 3 जना ताल्यौँ, बाहिर टोली आएर गराइदियो 3 दिन। अनि बल्ल दिन बसेपछि भत्ता खाइदिन्छ टोलीलाई पाएको छैन। त्यो तामाङ परिवार टोली सेवा भएको छ, मान्छे सबै थियो अहिले चाहिँ छैन। होइन, लगाएर
मलाई सुहाउँदैन राम्रो हुँदैन, लाउन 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 मलाई सुहाउँदैन राम्रो हुँदैन।
न्युज इन नेपालमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
सन्तोषी खरेल।
तपाईँले चाहिँ तिजलाई चाहिँ कसरी मनाउनु हुँदैछ?
मैले तिज मनाउँदाखेरि चाहिँ मैले त्यस्तो व्रतहरू चाहिँ बसेको छैन, तर अब बिहान उठेर नुहाइधुवाइ गरेर चोखो लुगा लगाएर अनि त्यसपछि खाना खाएर चाहिँ म मन्दिर आएको हो। अनि आइसकेपछि मन्दिर दर्शन गरेर अनि नाचगान गरेर अब चाहिँ घर जाने बेला भयो। मेरो तिज चाहिँ यसरी नै मनाएँ मैले।
तपाईँले यो पशुपतिमा पहिलोचोटि तिज मनाउनु भएको हो कि योभन्दा हिजो अस्ति विगतका दिनहरूमा पनि बनाउनु भएको थियो?
अब पहिलोचोटि चाहिँ होइन, धेरै वर्ष भइसक्यो पशुपति आउन लागेको, अनि यहीँ नै हुन्छ तिज चाहिँ हाम्रो।
अनि विगतको पशुपतिमा जस्तो भिडहरू देखिन्थ्यो अहिले चाहिँ त्यति खासै भिडहरू पनि छैन। अनि अहिले चाहिँ पशुपतिले चाहिँ व्यवस्था चाहिँ कस्तो बनाएको छ? पहिलाभन्दा त्यस्तो लडेर है त्यस्तो पुरै कोचाकोच हुन्थ्यो, त्यो टाइपको चाहिँ अहिले देखियो कि देखिएन तपाईँहरूले?
अलिकति छैन, पहिलाभन्दा अलिकति व्यवस्थित छ होइन। पहिला अलिक धेरै नै भिडभाड पनि हुन्थ्यो, अब मान्छेहरू हराउने यताउति बच्चाहरू हराउने भइरहेको थियो। अब अहिले चाहिँ अलिकति व्यवस्थित पनि छ र मान्छे पनि अलिकति कम चाहिँ छ, पहिलाभन्दा एकदम धेरै भिड छैन। सायद अब दिउँसो हामी त 1-2 बजीतिर आएर पनि होला। अब बिहान मर्निङ आउनेलाई त तपाईँको 3 बजेदेखि त भिडै हुन्छ नि, लाइन बस्नेहरू जसले चाहिँ अब व्रत लिनुभएको हुन्छ नखाएर, उहाँहरूले त अब पहिलो दर्शन पशुपतिको हाम्रो ढोका खोल्ने बित्तिकै पहिलो दर्शन गर्ने भनेर बिहानै आउनेहरूको लागि त भिडै हुन्छ बिहान। सो 12-1 बजेदेखि उता चाहिँ अलिकति सजिलो भएको थियो आज चाहिँ।
अनि तपाईँ चाहिँ यस्तो है चिटिक्क परेर नाच्दै हुनुहुन्थ्यो, मैले तपाईँको यता भिडियोहरू पनि सुट गर्दै थिएँ। अनि त्यो भोकै पनि हुनुहुन्छ होला, जहाँसम्म अलि व्रत नबसे पनि अलि भोक त भन्ने कुरा त हुन्छ नि है, यस्तो एनर्जीहरू लस हुँदै गएर हुन्छ। त्यो चाहिँ एनर्जी चाहिँ तपाईँहरूलाई कहाँबाट आउँछ क्या आज?
त्यो एनर्जी पशुपतिनाथको कृपाले यहाँ मन्दिरमा आइसकेपछि हजुरले जुन डिफ्रेन्ट एनर्जी फिल गर्नुहुन्छ, म चाहिँ त्यो भाइब एनर्जी खास एकदम मिस गर्छु होइन।
हजुर।
सो म फ्रिक्वेन्टली पशुपति आइराख्ने मान्छे पनि हो, मन्दिर पनि म गइरहेको हुन्छु। अब भोकै भन्दा पनि गीत बजिसकेपछि हामीहरूलाई चाहिँ स्पेसली मलाई चाहिँ अब गीत बज्यो अब नाच्न पाइयो भने चाहिँ म भोक पनि मलाई याद हुँदैन है। त्यही भएर चाहिँ म मजाले एनर्जी चाहिँ मैले मजाले ब्यालेन्स गरिरहेको छु।
ए तपाईँहरूले चाहिँ एनर्जी चाहिँ एकदम ब्यालेन्स गरेर अब राम्रो नाच्नु हुँदैछ। अब यो नाच चाहिँ तपाईँको कतिसम्म चल्छ? अब आज साँझैसम्म चल्छ कि यसलाई अलि लामै लाने हो?
होइन, हामी चाहिँ एकछिनमा फर्किन्छौँ, अब आधी घन्टातिरमा फर्किन्छौँ।
अनि तपाईँको बसाइ चाहिँ कता हो?
बानेश्वर, नयाँ बानेश्वर।
नयाँ बानेश्वर बस्नुहुन्छ। हस्, धन्यवाद। तपाईँलाई के भन्नु?
मलाई त केही पनि भन्नु छैन, सबैलाई ह्याप्पी तिज, हजुरलाई पनि ह्याप्पी तिज।
होइन, तपाईँ पनि नाच्दै हो। अनि धन्यवाद। अनि मलाई एउटा कुरा याद, अहिले चाहिँ हाम्रो जस्तै थुप्रै छोरी बहिनीहरू होइन, दिदीबहिनीहरू विदेशमा बस्दै बसोबास गरेर अब बाध्यताले पनि विदेशतिर जानु परेको छ, उहाँहरूलाई चाहिँ तपाईँहरू विशेष सन्देश चाहिँ के दिन चाहनुहुन्छ?
सबैजना राम्रोसँग बस्नु होला, सेफली बस्नु होला, सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु म चाहिँ।
तपाईँको तर्फबाट
मेरो पनि त्यही नै हो, उहाँहरू अब आफ्नो आफ्नो बाध्यताले गर्दा या रहरले गर्दा बाहिर हुनुहुन्छ होइन। अब स्पेसली चाडबाड दसैँ तिहार तिज हिन्दूहरूको र हाम्रो लागि एकदम मिस हुने चाडपर्वमा पर्छ है, एकदम धेरै नै फ्यामिली मिस हुन्छ। अनि अब यो बेलामा चाहिँ एकदम के भन्ने, अब have patience भन्छु है म चाहिँ। अनि जुन ठाउँमा भए पनि जस्तो तरिकाले मनाउन सकिन्छ सेलिब्रेट गर्नु होला। अब जुन कम्युनिटीमा भए पनि, जुन ठाउँमा जुन देशमा भए पनि आफ्नो अब चाडबाड मनाउँदाखेरि चाहिँ केही न केही अब राम्रो चाहिँ लाग्छ। अब यही नै सन्देश दिन चाहन्छु।
त्यही नै सन्देश दिनुहुन्छ।
अनि अब फेरि फेरि सँगै तिज मनाउने, आफ्नो फ्यामिलीसँग मनाउने दिन पनि आउँछ होइन, आत्तिनु भएन। सो सबैको लागि ह्याप्पी तिज। अनि फेरि अब यसपछि दसैँ पनि आउँछ, सो दसैँको लागि पनि अग्रिम शुभकामना मेरो तर्फबाट।
चारैतर्फबाट उहाँहरूले भन्नु सक्नु देश विदेशमा भएको सम्पूर्ण दिदीबहिनीहरूलाई एकदमै हामीहरूको न्युज इन नेपालबाट नि तपाईँहरूलाई उ छ, यसमा इन्भाइट छ है, सबैले हेरिदिनु होला अनि बुझिदिनु होला। हाम्रो देश विदेशमा भएको छोरी बहिनीहरू थुप्रैहरू जुनसुकै ठाउँमा भए पनि यसरी नै रमाउन सिक्नुपर्छ। उहाँले भने जस्तै पशुपतिको कृपाले हामी रमाउँदै बस्छौँ भन्ने तपाईँहरूको उ छ, त्यो तपाईँहरूलाई पनि शुभकामना छ यसको लागि।
Thank you, thank you so much.
Thank you so much.
टाटा।